सुकुम्बासी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सुकुम्बासी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
विस्थापित होइन स्थापित गर,
स्थापित गर, स्थापित गर।
विस्थापित होइन स्थापित गर,
स्थापित गर, स्थापित गर।
नागरिकलाई आत्महत्या गर्न बाध्य पार्ने कार्य बन्द गर,
बन्द गर, बन्द गर।
नागरिकलाई आत्महत्या गर्न बाध्य पार्ने कार्य बन्द गर,
बन्द गर, बन्द गर।
डोजर आतङ्क बन्द गर,
बन्द गर, बन्द गर।
डोजर आतङ्क बन्द गर,
बन्द गर, बन्द गर।
सुकुम्बासी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सुकुम्बासी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले बनाएको सेड्युल अनुसार हामी बृहत भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, अव्यवस्थित बसोबासीहरूको यो अहिलेको सरकारले देशैभरि डोजर आतङ्क फैलाएको छ। जनताका घाँस बाँस कपास आधारभूत कुराहरूलाई चाहिँ बिथोलेको छ, जनतालाई त्रसित बनाएको छ, भयभीत बनाएको छ, स्वयं सरकारले नै आतङ्क सिर्जना गरेको छ। हामी भूमिहीन दलित सुकुम्बासी, भूमिहीन सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरू यो क्षेत्रमा जिल्लाकै कुरा गर्नु पर्दाखेरि हामी 35,000को परिवार छ। हामीले हाम्रो मध्यबिन्दुको यो नगरको कुरा गर्दै गर्दा हामी दसौँ हजार भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीहरू दसौँ हजार परिवारको सङ्ख्यामा रहेको अहिलेको यो अवस्थामा अहिलेको यो बालेन सरकारले देशैभरिका पालिकाहरूलाई, जिल्लाहरूलाई परिपत्र गरेर यो सम्पूर्ण यो जग्गाहरूलाई, सुकुम्बासी जग्गाहरूलाई खाली गर्नका निमित्त उर्दी काटेको छ। यसका विरुद्धमा हामीले भोगचलन गरेका जमिन, हामीले बनाएका घर टहराहरू सुरक्षित बनाउनका निमित्त हाम्रो घर जग्गा यो मध्यबिन्दु पालिकामा 11वटा वडामा नाप जाँच गरिसकेको अवस्था छ। हामीले निस्ता पनि पाएको अवस्था छ। सँगसँगै अब केही समयमा हामीले 4वटा वडामा पनि नाप जाँच गर्ने योजना पालिकाले बनाएको छ। सँगसँगै यी कार्य स्थानीय सरकारले गर्दै गर्दा हाम्रा भूमिहीन सुकुम्बासीहरूलाई व्यवस्थित ढङ्गले रातो पूर्जा, लाल पूर्जा दिनुपर्ने अहिलेको अवस्थामा उनीहरूलाई उठीपास गर्ने गरी आतङ्क सिर्जना गरेको छ। यो अहिलेको वर्तमान बालेन सरकारले यसका विरुद्धमा हामी सम्पूर्ण भूमिहीन समुदायहरू, भूमिहीन बासिन्दाहरू आज हामीले मध्यबिन्दु नगरपालिकामा ज्ञापन पत्र बुझाउनका निमित्त हामी यहाँ उपस्थित रहेका छौँ। हामीले यो ज्ञापन पत्र बुझाउँदै गर्दा पालिकाले पनि केही समय अगाडि केन्द्रीय सरकारले जुन निर्देशन गरेको थियो त्यसका विरुद्धमा पनि उहाँले यो भूमिहीन जो बसेका छन् उनीहरूलाई हामीले त्यो ठाउँबाट उठाउने छैन भनेर प्रेस विज्ञप्ति पनि जारी गरेको छ। त्यसैले म पालिकालाई पनि सम्पूर्ण भूमिहीन सुकुम्बासी समुदायको तर्फबाट सबैले ताली बजाएर उहाँहरूलाई धन्यवाद दिनको लागि म हार्दिक अनुरोध गर्दछु। सँगसँगै हामीले स्थानीय सरकारको मर्म अनुसार केन्द्रीय सरकार नगएको हुनाले यहाँको सुकुम्बासी जमिन भूमिहीन सुकुम्बासीहरूको पक्षमा सरकार नरहेको कारणले गर्दा हाम्रो भूमि सुरक्षित हुनुपर्छ, हाम्रो जमिन सुरक्षित हुनुपर्छ, हामीले पनि अरूले चाहिँ सजिलो जीवन निर्वाह गर्नुपर्छ भन्ने हिसाबले हामी आज ज्ञापन पत्र बुझाउन आएका छौँ। त्यसैले म फेरि पनि सुकुम्बासी एकता जिन्दाबाद, सुकुम्बासी एकता जिन्दाबाद, सुकुम्बासी एकता जिन्दाबाद। यसैले मैले सम्पूर्ण यहाँ उपस्थित हामी भूमिहीन सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरू, भूमिहीन दलितहरू, आज हामी यो आन्दोलन पहिलो चरणको आन्दोलनको रूपमा हामीले यहाँ कार्यक्रम बनाएका छौँ। हामीले हाम्रो यो मागलाई, हाम्रो यो सुकुम्बासी अव्यवस्थित बसोबासीलाई राज्यले त्यो ठाउँबाट हटाउने होइन, त्यो ठाउँलाई स्थापित गर्नका निमित्त स्थानीय तहलाई लाल पूर्जाको निमित्त नियम कानुनहरू संशोधन गरेर स्थानीय सरकारले अहिले करिब करिब चाहिँ 5000 घर धुरीलाई लाल पूर्जा वितरण गर्ने योजना बनाएको थियो। स्थानीय सरकारले केही वडाहरूमा लाल पूर्जा वितरण गरिसकेको छ हाम्रो मध्यबिन्दु नगरपालिकाले। तथापि स्थानीय सरकारको मात्र क्षेत्र अधिकार नहुने भएको हुनाले क्षेत्र अधिकारलाई पनि केन्द्रीय सरकारले हस्तक्षेप गरेको कारणले गर्दा स्थानीय सरकार मार्फत हामीले हामी जहाँ बसोबास गरेका छौँ त्यो बसोबासलाई सुनिश्चित गर्नका निमित्त हामी सम्पूर्ण एकताबद्ध भएका छौँ। मैले यहाँ सुनेको छु केही मिडियामा, केही सामाजिक सञ्जालमा यो आन्दोलनलाई तितरबितर पार्नका निमित्त हाम्रो आन्दोलन नितान्त शान्तिपूर्ण आन्दोलन, भूमिहीन सुकुम्बासीको आन्दोलन, भूमिहीन दलितहरूको आन्दोलन, अव्यवस्थित बसोबासीहरूको आन्दोलन भएको कारणले गर्दा यो गैर राजनीतिक, यो सबैको चाहिँ यथा उपस्थितिको लागि यो स्वतः स्फूर्त उपस्थिति भएको हो। मैले कदा कति सुन्ने गरेको छु। यो आन्दोलनलाई तितरबितर पार्नका निमित्त यसै क्षेत्रका हाम्रा आदरणीय माननीय मनिष खनालज्यूले त्यो आन्दोलनमा सहभागी नहुनका निमित्त फेसबुकमा स्टेटस लेख्नु भएको छ। मलाई लाग्थ्यो आज हाम्रा आदरणीय माननीय, हामीले नै भोट हालेर जिताएको माननीय यो आन्दोलनमा उहाँ पनि सरिक हुनुहुनेछ भन्ने अपेक्षा लागेको थियो, सहकार्य गर्नुहुन्छ, यो आन्दोलनमा उहाँ सती साल झैँ भएर यो आन्दोलनमा सहभागी हुनुहुन्छ भन्ने लागेको थियो। तर उहाँले फेसबुकमा मात्र लेख्ने, राज्य आफू माननीय भइसकेपछि संसदमा बोल्ने, बालेन सरकार प्रधानमन्त्रीलाई यो सुकुम्बासी डोजर आतंकलाई रोकिनुपर्छ भनेर उहाँले आवाज उठाएको देखिएन। आदरणीय साथीहरू, मैले माननीयको विरुद्धमा बोल्न खोजिरहेको होइन, तर भ्रामिक जुन प्रचार गरेर उहाँले मिडियाबाजी मात्र गर्नुभएको छ, त्यसको घोर विरोध यो सुकुम्बासीको तर्फबाट मैले उहाँको भर्त्सना गर्न चाहन्छु। त्यसैले यो आन्दोलनमा उहाँ आउनुहुन्छ भन्ने हामीले सोचेका थियौँ। उहाँ पनि एउटा गरिब परिवारको व्यक्ति हुनुहुन्थ्यो, तर मिडिया मार्फत उहाँले यो रोक्नका निमित्त उहाँका आफ्ना आफ्ना भरौटेहरूलाई चाहिँ परिचालन गरेको हामीले बुझेका छौँ, हामीले त्यो देखेका छौँ, हामीले त्यो मिडियामा हेरेका छौँ। त्यसैले आदरणीय हाम्रा माननीयज्यू पनि भोलिका दिनमा हाम्रो दोस्रो आन्दोलनमा हामीसँगै सँगै ऐक्यबद्धता जनाउँदै उहाँको नेतृत्वमा चाहिँ आन्दोलनमा आउनुहुनेछ भन्ने अपेक्षा पनि म गर्न चाहन्छु। त्यसैले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूलाई चिन्ता नमानिकन, तपाईँहरू कुनै पीर नमानिकन, हामी दसौँ हजारको सङ्ख्यामा छौँ। आज हामी केही हजार मात्र यहाँ उपस्थित भएका छौँ। हामीलाई त्यो ठाउँबाट हटाइयो भने हामी दसौँ हजार उपस्थित बनाएर यो देशलाई ठप्प पार्नेछौँ, यो देशलाई ठप्प पार्नेछौँ। हाम्रो अधिकारका निमित्त हामी लड्नेछौँ, हामी हाम्रो अधिकारका निमित्त लड्नेछौँ, हाम्रा सुनौला बालबालिकाका निमित्त लड्नेछौँ। आज यो राज्यले 12 परीक्षा दिन थालिरहेका, भर्खर विद्यालयमा भर्ना हुन थालिरहेका कलिला बाल बालिकादेखि लिएर वृद्ध वृद्धाहरूलाई चाहिँ असहाय, पीडित र घरबान विहीन बनाएको छ। कुनै योजना नगरिकन, कुनै पुनर्स्थापनाको व्यवस्था नगरिकन यो राज्यले यो आफैले आतंक सिर्जना गरेको छ। यसको घोर भर्सना गर्न चाहन्छु।